श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2080-81 राहुको गोचर तपाईँको लागि मिथुन राशिमा जन्म लिनुभएका दर्शक मानवहरूका लागि के कस्तो रहनेछ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन आदि, भूमि, भवन, देश आदि समग्र क्षेत्रहरूमा के कस्तो रहेको छ यसको विषयमा म विशेष रूपमा चर्चा गर्न उपस्थित भइसकेको छु। तपाईँको लागि राहुलले विभिन्न पारिवारिकमा, पति पत्नीमा, लभ रिलेसनमा, व्यापार व्यवसायमा, शिक्षा दीक्षाको क्षेत्रमा, देश विदेशमा तपाईलाई के कस्तो प्रभाव पार्नेछ, विभिन्न यात्राका क्रमहरू के कस्ता पार्नेछ, यसको विषयमा पनि म विशेष रूपमा चर्चा गर्नेछु। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। तर यहाँहरूलाई म सबैभन्दा पहिला 2080-81 को नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भन्दै आउनुहोस्। आज हामी मिथुन राशिका बारेमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, मिथुन राशि भएका व्यक्तिहरूका लागि राहु यो वर्ष सुरुवातमा तपाईँको एकादश भावमा गोचर गर्नुहुनेछ, जसले गर्दा लामो समयदेखि तपाईँका इच्छाहरू पुरा भएका थिएनन् भने अब इच्छा पुरा हुनेछन्, धनको मान सम्मान इज्जत प्राप्ति हुनेछ। असोजपछि फेरि राहुले राशि परिवर्तन गरेर कर्मस्थानमा जानेछ, जसको कारणले गर्दाखेरि एउटा सुरुवातको समय तपाईँलाई धेरै राम्रो छ। सामाजिक दायरामा तपाईँलाई बढोत्तरी हुनेछ, मान सम्मानको वृद्धि हुनेछ, स्थानान्तरको परिवर्तन हुनेछ, तपाईँलाई share market, online market, digital मार्केटबाट लाभ हुनेछ। शनिको दशाबाट पनि तपाईँलाई मुक्ति प्राप्त गर्नुभएको छ भने अबको आगामी 2 वर्ष जति पनि छन् 18 महिना तपाईँको लागि अद्भुत राम्रो भएर जानेछ। एकादश भावमा रहने भएले राहुले सामाजिक रूपमा तपाईँलाई सक्रिय बनाउन सक्नेछ, आँट बल पराक्रमको वृद्धि गराउनेछ, मान सम्मानको वृद्धि बनाउनेछ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँले नाम दाम कमाउन सक्नुहुन्छ। ठुला बडाहरूसँगको भाषणमा तपाईँ स्पिच नाममा लिन सक्नुहुनेछ भने यस कारणले गर्दा जति पनि मिथुन राशिको हुनुहुन्छ 2080-81 18 महिनासम्ममा तपाईँको लागि अद्भुत राम्रो योगहरू बनाउनेछ र यस कारणले गर्दाखेरि तपाईँ सर्वस्व एकदम उत्तम व्यक्ति बन्न सक्नुहुनेछ। भाद्र महिनासम्म तपाईँको वैशाख महिनाबाट भाद्र महिनासम्ममा गुरु चण्डालको दोष छ। राहु केतुको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने, देवगुरु बृहस्पति मन्त्र जप गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। भाद्र महिनापछि यो पूर्ण रूपमा समाप्त भएर जान्छ। असोजमा राहुले राशि परिवर्तन गरेर तपाईँको कर्मस्थान दशम भावमा राहु आउनेछन्। यस कारणले कार्यस्थलमा ठुलो बदलाव आउनेछ, जीवनमा परिवर्तनका योगहरू आउँछन्। मेहनतले तपाईँले आफ्नो बल पर फलको प्राप्ति गर्न सक्ने यस्ता अद्भुत योगहरू तपाईँको जीवनमा सिर्जना हुन सक्छन्। आँटे ताकेका कार्यहरू पुरा हुँदै जान्छन्। कार्यस्थलमा बदलावको योगहरू देखिनेछ। तपाईँको मेहनतद्वारा राम्रा राम्रा इच्छित परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा काम, नाम, दाम, इज्जत आदि समाप्त प्राप्त गर्न सक्नुहुन्छ। एक दोस्राका मुस्किलहरू हरण गर्न सक्नुहुन्छ। तपाईँले हरेक कामहरूलाई सहज रूपमा गर्न सक्नुहुन्छ। राजनीति, कूटनीति, खेलकुद, सङ्गीत आदि क्षेत्रबाट लाभ, कृषि क्षेत्रबाट लाभ प्राप्ति गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा तपाईँलाई सहज र सजिलो हुनेछ। कुनै पनि काम चुटकीमा गर्न सक्ने यस्ता गतिविधिहरू देखिएका छन्। पारिवारिक जीवन तपाईँको लागि सुखदमय रहनेछ र समस्याका समस्याहरू अन्त भएर तपाईँले अगाडि बढ्न सक्ने यस्ता गतिविधिहरू तपाईँको लागि 2080-81 यो राहुको दशा विशेष रूपमा मिथुन राशिलाई अत्यन्त शुभ रहेको छ। आफ्नो व्यस्तताका कारणले पारिवारिक जीवनमा केही थोरै नोक्सानदायक हुन सक्छन्। आफूले घर परिवारलाई पनि समय दिएर अगाडि बढ्नुभयो भने धन, मान, सम्मान, इज्जत, धन आदि सबै कुराहरू प्राप्ति गरेर निरन्तर जीवनमा अगाडि बढ्नुहुनेछ। सुख शान्तिको वृद्धि हुनेछ। आँटे ताकेका काम कर्महरू तपाईँका अवश्य पूर्ण हुँदै जानेछन्। जुन कुरा खोज्दै हुनुहुन्थ्यो जीवनमा त्यो कुरालाई अवश्य प्राप्ति गर्ने यस्ता गतिविधिहरू पनि विशेष रूपमा देखिएका छन्। जुन कुरालाई तपाईँले गर्न खोज्नु भएको थियो मिथुन राशिका लागि एकदमै शुभ, एकदमै राम्रो भएर जानेछ, किनकि यहाँहरूका लागि एउटा अमृतमय समय रहन सक्छ। परिवारलाई समय दिएर अगाडि बढ्नुहोला। यो सानो छोटो जानकारी 2080-81 का लागि यो थियो। गौमाताको सेवा गर्नु, गौमातालाई घाँस खुवाउनु भयो भने अझै राम्रो उन्नति र प्रगति भएर जानेछ। राधे राधे। नमस्कार दर्शकबिनहरू।